नमस्कार, आज हामी उहाँ दिदीकोमा फेरि आइपुगेका छौँ। झन्डै 3 महिना अगाडि चाहिँ हामीले यो ठाउँ जरङ्खुमा चाहिँ यो गाईको चाहिँ हामीले किलाकाटी निकालेका थियौँ। तर यो गाईको चाहिँ 3 महिना अगाडि चाहिँ हामीले निकालेका थियौँ, तर त्योभन्दा पहिले 2 महिना 1 महिना अगाडि चाहिँ आएर निकाल्न खोज्दा निक्लेको अवस्था थिएन, होइन त?
हो।
निक्लेको अवस्था थिएन। तर यसलाई के के गर्ने उहाँलाई हामीले भनिसकेका थियौँ, के के गर्ने, कसरी राख्ने, के खुवाउने, के नखुवाउने भनेर।
हजुर।
त्यस पछाडि 2 महिनापछि, 1-1.5 महिना 2 महिनापछि आएर फेरि हामीले निकालेका थियौँ र यो गाईमा चाहिँ परिवर्तन एकदमै धेरै हामीले देखेका छौँ। उहाँ दिदी के भन्नुहुन्छ, कस्तो परिवर्तन आएको छ, के छ गाईमा, के परिवर्तन छ कि छैन अहिले?
हजुर, धेरै राम्रो भएछ। पहिले त त्यो बर्खाको त्यस्तो हरियो घाँस खाँदा पनि नमोटाएको गाई अहिले मोटायो, राम्रो भयो। हजुरलाई धन्यवाद दिएका छौँ हामीले, किनभने अब पहिले पहिले यस्तो साधन थिएन नि, अहिले भयो, थाहा पनि भयो।
हो।
अनि त्यो भएर हजुरलाई त हामी भगवानै ठानेका छौँ।
अनि अहिले चाहिँ योभन्दा पहिले के के समस्या थियो, त्यो निकाल्नुभन्दा पहिले समस्या के के थियो यो गाईमा?
समस्या त बस्ने थिएन, अब घाँस खान पनि मन नगर्ने, त्यसपछि अब कुँडो पनि त्यति मन लाएर नखाने, अर्कोतिर फेरि बस्न मनै नगर्ने, हेऱ्यो दुब्लो।
अँ अँ अँ
अब बर्खा त्यत्रो घाँस कुँडो खुवाएर पनि खुवाएको साध्य नै थिएन कि।
अँ
कता कताबाट हजुरलाई हामीले टिकटकतिर देखेर नम्बर ल्याएर कन्ट्याक्ट गरेर बोलाएपछि अनि पहिले त्यति आएन, पछि फेरि निस्क्यो, त्यसपछि राम्रो भयो। अहिले त अब अरू अरू गाईलाई त्यस्तो बिरामी भए पनि हजुरले निकालिदिनुहुन्छ भन्नेमा हामी ढुक्क छौँ।
ल होइन, भएकोमा निकाल्ने हो, नभएकोमा निकाल्ने होइन नि त।
अब त्यति फरक पर्दैन
फेरि सबैमा त्यही समस्या हुन्छ भन्ने छैन है।
एकदमै त्यो हुँदैन, तर यति भयो भने पनि अब गाह्रो भएन नि हजुर।
हो, गाह्रो भएन, गाह्रो भएन, भयो भने गाह्रो भएन, तर सबै समस्या चाहिँ यही कारणले भएको भन्ने बुझाइ जुन धेरैमा अहिले छ, त्यो बुझाइ पनि गलत हो।
अनि फेरि सजिलो रहेछ नि त, चेक गरेर थाहा हुँदो रहेछ होइन।
हो हो
चेक गरेर पनि पत्ता नलाग्ने भए गाह्रो हुन्थ्यो, पत्ता लागेपछि त भयो।
हो। ल धन्यवाद छ, विशेष धन्यवाद छ दिदीलाई।
त्यसलाई पनि हजुर हजुर
दिदीको स्वास्थ्य पनि अहिले केही सुधार भएको छ कि के छ?
हजुर हजुर, ठिकै छ, ठिकै छ।
ल सुधार पनि होस् दाइ दिदीको पनि। अहिले गाई चाहिँ पुरै परिवर्तन भएको छ, हामी हेर्न सक्छौँ।
हजुर
पहिलेको गाई र अहिलेको गाईमा एकदमै परिवर्तन हामीले पाएका छौँ। यो अहिले हामी 3 महिनापछि म आएको होला होइन, 3 महिनापछि आउँदाखेरि गाई एकदमै चिल्लो पनि भएको छ, मोटाएको पनि छ गाई।
हजुर हो।
अब अरू बेला जुन जुन समस्या थियो त्यो समस्या भएको अवस्था छैन। ल यति भन्दै सबै किसान चाहिँ सचेत हुन जरुरी छ।
हजुर, छैन छैन, अहिले त धेरै राम्रो भएको।
तर फेरि सबै गाई दुब्लो हुँदैमा सबै गाईमा चाहिँ किलाकाटी फलाम हुन्छ भन्ने सोचाइ छ भने त्यो पनि गलत हो। त्यसका लक्षणहरू हुन्छन्, ती लक्षण मैले कृषि क्रान्तिमा धेरै पटक भनेको छु, जुन किसानले बाहिरबाट पनि हेर्न सकिन्छ र सँगसँगै मेटल डिटेक्टरले चेक गरेर मात्रै निकाल्ने हो, नत्र ननिकाल्ने हो। हस्, धन्यवाद।